पत्रकार साथीहरू, प्रतिनिधिमूलक प्रश्नहरू आएका छन् जसलाई म जसको सम्बन्धमा यथार्थ प्रस्तुत गर्न चाहन्छु। नेकपा एमाले राष्ट्रिय राजनीतिको मूल प्रवाह हो, मूल प्रवृत्ति हो। लोकतान्त्रिक आन्दोलनको, लोकतान्त्रिक विचारको, लोकतान्त्रिक अभ्यासको मूलधार, मूल प्रवृत्ति हो। यसको काँधमा देशमा सकारात्मक परिवर्तन ल्याउने, सङ्क्रमणलाई उपयुक्त ढङ्गले अगाडि बढाउने, प्राप्त उपलब्धिको रक्षा गर्ने, प्राप्त उपलब्धिहरूलाई सुदृढ गर्दै देशलाई अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभिभारा यसको काँधमा छ।
रमाइलो भाछ जिन्दगी जबदेखि फ्यामिलीमा आयो Destiny.
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
यति महान अभिभाराहरू बोकेर हिँडेको पार्टी एकछिन अल्मल्याउने, एकछिन चटके कुरा गरेर देशको परिवर्तन हुँदैन भन्ने कुरा जान्दछ र यथार्थ तर्कहरू, तथ्यहरू अवलम्बन गर्नुपर्ने आवश्यकता ठान्दछ, त्यसमा अमल पनि गर्छ। त्यसकारण म त्यसै गरी तर्कका लागि तर्क, वितर्कका लागि वितर्क वा समयानुकूल होइन, वस्तुपरक तथ्यहरू यहाँहरूका अगाडि प्रस्तुत गर्न चाहन्छु। म प्रधानमन्त्री हुँदा पनि अध्यादेश आएको थियो। 12 बजे राति चलिरहेको अधिवेशन अचानक अन्त्य गर्ने, एक हप्ता पछिसम्मका र महिनौ दिन पछिसम्मका प्रतिबद्धताहरू एकछिन अगाडि गर्दै गर्ने, केही मिनट पछाडि अचानक अन्त्य गर्ने धोकापूर्ण ढङ्गले, र 12 बजे अन्त्य गर्ने र भोलिपल्ट बिहानै अध्यादेश जारी गर्ने मेरो नेतृत्वको समयमा मेरो सरकारले गरेको थिएन। त्यो हामीले एउटा लोकतान्त्रिक अभ्यास संविधानको मर्म अनुसार र वास्तवमा संविधानले जे सांसदका अधिकारहरू दिएको छ त्यसलाई व्यावहारिक अर्थमा कार्यान्वयन हुन सकोस् भन्ने हिसाबले हामीले अध्यादेश जारी गरेका थियौँ। विभाजन एउटा पार्टीहरूभित्र अस्वस्थताको, गुटबन्दीको चरम स्थिति र कुनै पार्टी विशेषलाई फुटाउने उद्देश्यका साथ त्यो गरिएको थिएन। त्यतिबेर कुनै पार्टीभित्र त्यस्तो भयानक गुटबन्दीको स्थिति केही पनि थिएन। कुनै पार्टी फ्लोर क्रस गर्ने आदि इत्यादि काम पनि भएका थिएन। पार्टीभित्र असाधारण असामान्य अवस्था कहीँ पनि थिएन। सामान्य विवादहरू हुँदा हुन्, तर कुनै पनि पार्टी फुट उन्मुख थिएन। त्यस्तो अवस्थामा दलहरूले के गर्ने भन्दा सङ्घीय संसदमा अथवा संसदमा ठिक छ, संसदमा 40% पुर्याएर अलग हुन पाउने त्यो सांसदहरूको अधिकार हो, त्यो संविधानले मानेको कुरा हो र त्यसलाई हामीले संविधान बनाउँदा दल र संसद भनेका थियौँ। पार्टीमा लगातार फुटको खेती नहोस् भन्नका लागि त्यो कुरा कार्यान्वयन गर्न असुविधा के भयो, अप्ठ्यारो के भयो भने दलहरूले बाटामा हिँड्दै जाँदाखेरि मान्छे थप्दै जाने। अब 150को केन्द्रीय समिति छ भने 1500 पुर्याइदिन्छ नेताले। 1500 पुर्याइदिएपछि 40% कहाँ पुर्याएर मान्छे अलग हुन चाह्यो, त्यस पार्टीमा बस्न चाहेन भने पनि उसले कहाँबाट पुर्याउँछ 40%? 1500 पुर्याइदिएपछि बाटामा हिँड्दा हिँड्दै 7000 सदस्य पुर्याइदिएपछि केन्द्रीय समितिका को को हुन् भन्ने समेत थाहा नहुने स्थितिमा कहाँबाट 40% पुर्याउनु? त्यसर्थ त्यसको वा भन्ने राखियो, किनभने यो पार नलाग्ने हिसाबले संविधानमा उल्लेख गर्ने तर त्यसको कार्यान्वयन हुन नसक्ने स्थिति, त्यसलाई अत्यन्त अमूर्त बनाउनु हुँदैन भनेर संविधानको कार्यान्वयन र लोकतन्त्रको मर्म अनुसार सांसदका अधिकारहरू, केही स्वतन्त्रताका अधिकार पनि हुन्छन् जो संविधानले प्रदान गरेको छ, त्यसको व्यवहारिक कार्यान्वयनका लागि अध्यादेश ल्याइएको थियो। त्यति बेला कसरी उधौँ विरोध भयो, संसद छल्न खोजेको, अध्यादेशबाट देश चलाउन खोजेको, सरकार चलाउन खोजेको आदि कुराहरू भए। अहिले त्यस्तो स्थिति हो र 12 बजे राति अन्त्य गर्ने, भोलिपल्ट बिहानै अध्यादेश आउने। सदन अधिवेशन 12 बजे राति अन्त हुन्छ, भोलि बिहानै अध्यादेश आउँछ। अध्यादेश आउनका लागि प्रक्रिया के हुन्छ भने कानुन मन्त्रालयमा मस्यौदा जानुपर्छ। कानुन मन्त्रालयको मस्यौदा, कानुन त्यो मन्त्रालयमा गएको मस्यौदा कानुन मन्त्रालयले सहमति दिनुपर्छ। त्यो सहमति पश्चात पहिले त्यो मस्यौदा गर्नका लागि, विधेयक ड्राफ्ट गर्नका लागि पास गर्नुपर्छ। त्यसपछि त्यो कानुनमा जानुपर्छ, मस्यौदा ड्राफ्ट भएर त्यसबाट आएपछि अनि बल्ल कानुनको प्रक्रिया अगाडि बढ्छ। संसद नचलेको बेला, अधिवेशन नचलेको बेला यदि देशका लागि, जनताका लागि अत्यावश्यक पर्यो, अपरिहार्य पर्यो भने त्यस्तो अवस्थामा अध्यादेशबाट पनि कानुन निर्माण गरेर देश अगाडि बढाउनु पर्ने हुन सक्छ। त्यसै कारण संविधानमा अध्यादेश जारी गर्ने व्यवस्था रहेको छ। अध्यादेश जारी गर्नु आफैमा असंवैधानिक चाहिँ होइन, तर अधिवेशन नचलिरहेको बेला वा सदन अन्त्य भएका बेला वा सदन विघटन भएका बेला तत्काल केही गर्नु परेमा यो देश र जनताका लागि हुनुपर्दछ, व्यक्तिका लागि होइन, एउटा समूह विशेषका लागि होइन, देश र जनताका लागि तत्काल आवश्यक परेमा त्यस्तो अवस्थामा अध्यादेश आउन सक्दछ। अहिले देश र जनताका लागि राति नै अधिवेशन अन्त्य गरेर बिहानै इमर्जेन्सी त्यस्तो के पर्यो कि अध्यादेश जारी गर्नु पर्यो? अरू केही परेन। नेकपा एमाले भित्रको अन्तर्विग्रहलाई विभाजनमा पुर्याउनका लागि तपाईहरुले सुन्नुभयो होला, 35%, 30%, 25% र कि वा, यी सबै कुरा तपाईहरुले सुन्नुभयो होला। अनि सोधेर तपाईको कति प्रतिशत पुग्यो, कति प्रतिशत पुग्यो, वा गरौँ कि र गरौँ, दुवैतिर पुग्छ कि पुग्दैन, पुग्छ र राखेको छ, अलिक पछि नपुग्ने पनि खतरा छ, वा राखौँ त्यसो भए। यसरी अध्यादेश त्यति बेलासम्मको गणितमा आवश्यकता जे पर्यो, यो त के भने 10%मा पनि झर्थ्यो। धन्न किन यस्तो अलिकति अल्मलिनु भयो उहाँहरू थाहा छैन मलाई। उहाँहरूले सोझै कानुन माधव नेपालजीसँग जतिजना सांसद हुन्छ त्यति भए पुग्ने भनेर लेख्या भए सजिलो हुन्थ्यो कानुन। तर उहाँहरूले किन अल्मलिनु भयो त्यसमा चाहिँ त्यो लेख्नु भएन। जति सङ्ख्या पुग्छ त्यति, दुवैतिर पुगे र पनि हुने, दुवैतिर नपुगेर एकतिर मात्रै पुगे वा कायम रहने भनेको भए पनि हुन्थ्यो। माधव नेपालजीले पार्टी विभाजन गरिसकेपछि।